ओशोको बहुत कामयाबी सूत्र भागो मत जागो हो। आज म यही सूत्रको बारेमा चर्चा गर्न गइरहेको छु, जुन सूत्र जीवनमा साधना गरिरहेका व्यक्तिहरूको लागि बहुत कामयाबी, बहुत फलदायी र बहुत गहिरो इशारा प्रदान गरेको सूत्र यसलाई म मान्दछु। र म के भन्न चाहन्छु भने नि, यदि हामी यस संसारबाट, यस ब्रह्माण्डबाट, यस पृथ्वीबाट इरिटेट भएर अथवा यसमा विद्यमान रहेका दुःखहरूबाट हामी छुटकारा पाउनलाई ती चिजहरूबाट भाग्छौँ भने नि हामी मुक्त हुन सक्दैनौँ। तर तिनै चिजमा रहेर हामी जाग्छौँ भने नि ती चिजहरूको हामीलाई वास्तविकता थाहा हुन्छ। र ती चिजहरूको वास्तविकता थाहा हुन्छ भन्नुको मतलब तिनीहरूको क्षणभङ्गुरता, तिनीहरूको चाहिँ नि नकारात्मक पक्ष र तिनीहरूको सकारात्मक पक्ष सबै कुरा हामी जागरणको माध्यमबाट थाहा पाउन, अनुभव गर्न, बुझ्न र विश्लेषण गर्न सक्दछौँ। र म भन्दछु, जसरी कमल हिलोमा फुलेर पनि हिलोबाट अप्रभावित हुन्छ नि, त्यसरी नै हामी पनि ओशोको यो सूत्रलाई उपयोग गरियो भने त्यो पनि गहिरोसँग, त्यो पनि बोधसहित, त्यो पनि जागरणसहित यदि हामीले यो सूत्रलाई हाम्रो जीवनमा उपयोग गरियो भने नि हामी स्वयंको लागि मुक्तिको द्वार खोल्न सक्दछौँ, मुक्तिका मार्गहरू निर्मित गर्न सक्दछौँ। र हामी जुन चिज दुःख हो भनेर त्यसबाट भाग्ने, त्यसलाई छल्ने र त्यसबाट चाहिँ उम्किने प्रयत्न गरिरहेका छौँ नि, हामी हाम्रो समाजलाई, हाम्रो जागरणलाई यदि विस्तीर्ण गरेर, व्यापक बनाएर त्यसलाई साक्षी भावका साथ त्यसको यथार्थलाई जबसम्म हेर्दैनौँ नि, कहीँ न कहीँ हामी त्यसको मोहमा पनि फस्दछौँ र हामीमा के दुविधा प्रकट हुन्छ त्यसबाट जबरजस्ती अथवा चाहिँ गलत तरिकाले अनुभव नगरिकन, नबुझिकन भाग्यो भने नि कतै त्यहीँ बसेको भए, कतै त्यहीँ रहेर केही गरेको भए हामीलाई फाइदा हुन्थ्यो कि, हामीलाई राम्रो हुन्थ्यो कि, हामी सफल हुन्थ्यो कि, यस्ता भावहरू मनमा अङ्कुरित हुन्छन्। र यी भावहरू विगतलाई सम्झिएर निर्मित हुने कुनै पनि भाव यदि मनमा डेरा जमाएर बस्छ भने नि त्यसले जीवनलाई जागरुक हुन दिँदैन, जीवनलाई सजग हुन दिँदैन। र जुन जीवन असजग भएर कुनै पनि व्यक्तिले बाँच्दछ नि, त्यो जीवन मुक्त जीवन बन्न सक्दैन। त्यो जीवनमा नवीनताका अङ्कुरणहरू हुँदैनन्, त्यहाँ केवल पुनरावृत्ति हुन्छ विगतको, त्यहाँ केवल पुनरावृत्ति हुन्छ कल्पनाको। र त्यहाँ के पनि हुन्छ भने नि आफूलाई जे जे सजिलो लाग्छ ती ती चिज हामीले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने गहिरो कामना हामीमा प्रकट हुन्छ। र तिनै कामनाहरू, तिनै पुनरावृत्तिहरू हाम्रो जीवनलाई जकड्ने जन्जिर बन्दछन्। यसर्थ मैले भनेको हुँ, ओशोको यो सूत्र भागो मत जागो भन्ने सूत्र हामी प्रत्येक व्यक्तिको लागि बहुत कामयाबी सूत्र हो। त्यसमा पनि यदि हामी आफूलाई साधक भन्छौँ, साधक मान्छौँ र साधना गरिरहेका छौँ भने त नि यो सूत्र हाम्रा हर कर्म क्षेत्र, हर कर्म विज्ञान र हर जीवनशैलीमा बहुत कामयाबी बन्छ। यसर्थ ओशोको यो दिव्य इशारा, यो गहिरो इशारा, यो बोधपूर्ण इशारालाई यदि मानेर, यदि जानेर, यदि बुझेर, यदि विश्लेषण गरेर र अनुभव पनि गरेर हामी अघि बढ्दै गयौँ भने नि हाम्रो जीवनमा मुक्तिका अनन्त द्वारहरू खुल्छन् कि जस्तो मलाई लाग्छ। हो, आज मैले ओशोको यो बहुत कामयाबी सूत्र भागो मत जागो भन्ने सूत्र सन्दर्भको विषयमा मेरा केही संक्षिप्त मतहरू प्रकट गरेँ र आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु र भन्न चाहन्छु अन्त्यमा सबैजनालाई, सबै साधकहरूलाई, सबै मित्रहरूलाई, सबै प्रियजनहरूलाई प्रेम नमन।